नमस्ते साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई धेरै धेरै स्वागत छ। म आज धेरै दिनपछि भिडियो लिएर आइरहेको छु, हेरिदिनु होला। मैले आज सादा जर्जेटको बच्चाको लङ गाउनको ड्राफ्ट कटिङ गरेर देखाउन गइरहेको छु, हेरिदिनु होला। रातो जर्जेटको सादा प्लेनमा त्यो जर्जेटको गाउन कसरी काट्ने त्यसको ड्राफ्टहरू लिएर आएको छु। हेर्दै भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला र साथै साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। र म यस्तै हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। म अब हजुरहरूलाई यसको ड्राफ्ट दिन गइरहेको छु, हेरिदिनु होला है त। है साथीहरू, यो जर्जेटको मैले यो बच्चाको गाउन सिलाउन गइरहेको छु, हेर्नु होला। यो बच्चा भनेको पनि 10-11 वर्षको बच्चा हो। यो 4 मिटर यो हामीले जर्जेटको कपडा लिएको छौँ है। यसलाई हामीले यसरी नाप्ने, यसरी यसलाई 4 फोल्ड गर्ने, हेर्नु होला। यो हाम्रो डबल भयो है, डबल भयो। अब यसरी यो डबल भएपछि फेरि यसलाई यस्तो चारचोटि 4 फोल्ड गर्ने, हेर्नु होला है साथीहरू। म हजुरहरूलाई एकदम सजिलो सरल तरिकाले सिकाउन गइरहेको छु, हेर्नु होला। यसलाई यसरी पट्याउने, 4 फोल्ड भयो, हेर्नु होला है त। दुईवटा दुईवटा 4 भयो, हेर्नु है, राम्रोसँग हेर्नु होला। यसलाई यसरी यसरी फोल्ड गर्ने, हेर्नु होला, यसरी फोल्ड गर्ने। साथीहरू, यो यसरी हामीले अघिको चार फोल्डलाई हामीले यसरी यहाँ हेर्नु होला, यसरी हामीले फोल्ड गऱ्यौँ, हेर्नु होला। यसलाई हामीले यसरी फोल्ड गऱ्यौँ। अब हाम्रो भाग चाहिँ यहाँ हेर्नु होला, यहाँ हाम्रो कम्मर भाग हुन्छ है, हेर्नु होला। यता चाहिँ यो तल हुन्छ, यसको यसरी पट्याउँदा यस्तो आकार हुन्छ, हेर्नु होला। हाम्रो कम्मर 24 भएकोले हाम्रो यो 8 फोल्ड भयो नि त। यो 4 फोल्ड गरेपछि हाम्रो 8 फोल्ड भयो होइन। अब यो हाम्रो कम्मर भाग 24 भएकोले हामीले यो 3 इन्च राख्यौँ, 8 तिरी 24 है। अनि हाम्रो यो माथि चाहिँ यो माथिको भाग छोडेर माथिको हाम्रो चोली भाग चाहिँ 10 इन्चको राखेको छौँ। हाम्रो यो खास गरी यो लम्बाइ चाहिँ 45 इन्चको हो है, हेर्नु होला। अनि यो हामीले 45 इन्चमा चिन्ह लगायौँ। अब यहाँबाट हामीले यहाँ यो 10 इन्च छोडेर हाम्रो यहाँ 35.5मा हामीले चिन्ह लगायौँ है। र त्यता 35.5 छ भने हामीले यता 1 इन्च कम गर्नुपर्छ, हेर्नु होला। हामीले यहाँ 34.5मा चिन्ह लगायौँ, हेर्नु होला। यहाँबाट हामीले यस्तो घेरो गर्दै है यस्तो गर्ने। अब हाम्रो कटिङ सुरु हुन्छ, हेर्नु होला। यो हाम्रो कम्मरको भाग भयो, यो भयो मुनिको भाग। टक्क हामीले यहाँबाट कटिङ गर्छौँ है साथी। गर्नु हेर्नु होला, यसरी काट्ने हामीले यो टुप्पाको भाग, यो चाहिँ हाम्रो कम्मरको भाग हो है। अब हामीले यो तलको भाग अघि हामीले यसरी चिन्ह लगाएको छौँ, हेर्नु होला। यसलाई यसरी हामीले सरल काटिदिने। ल हेर्नु होला, यो भयो हाम्रो तलको भाग। ल हेर्नु होला, अब हाम्रो यो यस्तो हुन्छ, हेर्नु है त। यो भयो हाम्रो बेबीहरूको लङ गाउन। ल हेर्नु होला साथीहरू, यो चाहिँ हामीले कटिङ गरिसक्दा चाहिँ यस्तो हुन्छ, हेर्नु होला है। यो हामीले यो तलको भागको अम्ब्रेला गाउन कटिङ गऱ्यौँ। हाम्रो चोलीको भाग हो है। यो चोली भाग हामीले यो 10 इन्चको 10.5 इन्च भनेको थियौँ। अब त्यसको भाग हामीले यो माथि चोलीको भाग काटेका छौँ।
यो हाम्रो बच्चाहरूको 5 गर्ने, त्यहाँबाट हाम्रो काखी भाग 5.5, अनि हाम्रो छाती 27 भएकोले 7 चौको 28, 7 इन्चमा चिनो लगाएर 1 इन्च हाम्रो सिलाइ भाग र यो कम्मरको भाग हामीले अघि 24 भनेको थियौँ, 24लाई हामीले हाफ इन्च बढाएर 1 इन्च हाफ इन्च बढाएर काट्नुपर्छ, किनकि बच्चाहरूको अलि ठुलो हल्का ठुलो गर्नुपर्छ। बच्चाहरूको यो गला भाग चाहिँ 2 इन्च हो, हेर्नु होला है साथीहरू। यो गला चाहिँ हामीले 5 खोलेका छौँ, 5 हो। यसलाई हामीले यस्तो चिन्ह लगाएर हाम्रो यो काखी भाग हो। हेर्नु, कटिङ गलाबाट गरेका छौँ। हेर्नु यो चाहिँ हामीले हल्का भी सेप, भी भनेर पुरै भी पनि होइन, हल्का पान पान जस्तो पनि गरेर हामीले कटिङ गरेका छौँ। हामीले अलिकति हाफ इन्च यो पछाडिको पाटा पनि सँगै काटेको हुनाले यो सिलाइ भाग हो। ल हेर्नु होला, यो हाम्रो कटिङ भयो। अब हामीले यो अगाडिको पाटा भयो भने हामीले यो पछाडिको पाटा बनायौँ। यसलाई एकैचोटि काटेको भएर हजुरहरूलाई देखाउन गइरहेको छु। र हाम्रो यो पछाडिको गला चाहिँ बराबर भएकोले एकैचोटि काट्नु मिलेको हो है। पछाडिको गलालाई चाहिँ हामीले गोलो बनाउने गरौँ। ल यही हो हाम्रो अम्ब्रेला गाउनको कटिङ, यो चोलीको भयो। हेरिदिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। हामीले यो बाउला निकाल्छौँ। हामीले बाउला निकाल्दाखेरि चाहिँ यो यस्तो खालको यो हल्का फुल बाउला भएकोले हामीले यो हल्का डेउरी काट्नुपर्छ है साथीहरू। यो बच्चाको लम्बाइ चाहिँ हाम्रो फुल बाउला 17.5 भएर हामीले यो भाग यस्तो गऱ्यौँ। यहाँ 1.5 इन्च सिलाइ भाग राख्यौँ। अनि हाम्रो यो 7 हो, यो मुता भाग 7मा हल्का यो सिलाइ भाग राख्यौँ र हामीले यहाँबाट हल्का 2 इन्च तल गरेर हामीले बाउला कटिङ यस्तो स्टाइलले गर्छौँ, हेर्नुहोला है। अब हामीले यहाँबाट सर यसरी काट्ने। मैले यो हजुरहरूलाई बाउलाको ड्राफ्ट देखाइदिएको, हेर्नुहोला। हाम्रो यहाँ बच्चाको 9 भएकोले अब हामीले यहाँबाट काट्दाखेरि सट्ट यहाँबाट काट्ने, हेर्नुहोला। कस्तो लाग्छ हाम्रो video like comment share subscribe गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। हस् त आजलाई